नमस्ते विनयजी, तपाईँले हामीलाई आफ्नो किम्ती समय दिएकोमा धेरै धेरै धन्यवाद छ। यो पहाडमा जुन प्रकारले अहिले कोभिड-19लाई लिएर जुन प्रकारले विवादहरू पनि भनौँ र तपाईँहरूको जुन चाहिँ कार्य छ, यसमा हामीले कतिवटा प्रश्न राख्नु चाहेको छौँ। जुन प्रकारले विनयजी, पहाडमा आइसोलेसन र क्वारेन्टिनको विषयमा है जुन चाहिँ एक प्रकारको विवाद पनि भइरहेको छ नि, सुकनामा पनि अस्ति 1 अप्रेलमा जुन प्रकारको पहाडको अब यो विषयहरूलाई लिएर है धेरै त्यहाँ गर्मागर्मी भयो, के भन्न चाहनुहुन्छ?
विशेष गरेर अब अहिले जुन चाहिँ यो कोभिड-19 कोरोना भाइरसको विश्वव्यापी एउटा समस्या भएर गइरहेको छ र अहिले भारतमा पनि दिन प्रतिदिन यो यसको बढ्दो प्रभाव परिरहेको छ। र यसै प्रसङ्गमा हामी विशेष गरेर नर्थ बेङ्गल र दार्जिलिङ पहाडको कुरालाई लिन भयौँ भने प्रथम नर्थ बेङ्गलमा केस जो डेथ केस आयो त्यो कालिम्पोङबाट एकजना बहिनीको आयो अनि उहाँको परिवारहरू प्रति आयो। त्यसले गर्दाखेरि अहिले नर्थ बेङ्गलमा ज्यादा एफेक्टेड एउटा एपिक सेन्टर भनिन्छ, जस्तो चाइनाको वुहान मतलब सिटी एउटा एपिक सेन्टर थियो यो पहिलो सुरुवात हुँदाखेरि। त्यस्तै प्रकारले अहिले नर्थ बेङ्गलको एपिक सेन्टर भन्यो भने जे भने पनि कालिम्पोङ भएर गइरहेको छ। र यो यसको निम्ति सरकारले, पश्चिम बङ्गाल सरकारले, जिटिएको तर्फबाट श्री अनित थापाज्यूले, प्रिन्सिपल सेक्रेटरीज्यूले अनि जिटिएका समस्त पदाधिकारीहरू उहाँहरू सबै लागि परेको छ। पुलिस विभाग पनि छ, डिएम अफिस पनि लागिरहेको छ, दुईवटा डिएम अफिस पनि लागिरहेको छ। उहाँहरूले यसलाई अब सुरक्षित, जनतालाई सुरक्षित राख्नु निम्ति धेरैवटा सरकार पक्षबाट यी सबै निकायहरूबाट पहल गरिरहेको छ। तीमध्येमा अहिले घडी जुन क्वारेन्टाइन सेन्टर बनाउने प्रक्रियामा छ, यो क्वारेन्टाइन सेन्टर दार्जिलिङ, कालिम्पोङ, खरसाङ मिरिक क्षेत्रहरूमा, मङ्पुमा भयो आदि क्षेत्र, बिजनबारी क्षेत्रमा। तर
कतिवटा जग्गामा बनिँदैछ?
यो तपाईँहरूको बिजनबारीमा छ, सुकेमा छ, मिरिकमा छ, तपाईँको मङ्पुमा भयो, कालिम्पोङमा भयो, दार्जिलिङमा भयो, यी क्षेत्रहरूमा छ र यहाँ सुकनामा पनि छ। तर अब यहाँनिर चाहिँ के भयो भन्दाखेरि जुन तपाईँले अर्डर हेर्नुहोस्, त्यो गभर्मेन्टले निकालेको अर्डर, सरकारी अर्डरमा त्यहाँनिर क्वारेन्टाइन सेन्टर भनेर लेखेको छ, आइसोलेसन भनेर लेखेको छैन। आइसोलेसन चाहिँ त्यो अर्डर निकालिँदाखेरि चाहिँ North Bengal Medical College Hospital र अर्को चाहिँ मुनिपट्टि हेर्यो भने डक्टर च्याङको नर्सिङ होम लेखेको छ, हस्पिटल लेखेको छ। त्यसले गर्दा अहिले त डक्टर च्याङको बाहेक पनि अन्य तिनवटा अझै यहाँको निजी नर्सिङ होमलाई त्यो आइसोलेसन सेन्टर बनाएको छ, उहाँहरूको बनाएको छ। त्यो क्वारेन्टाइन चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँनिर राखिन्छ। जस मानिलिनुहोस् मेरो गाउँमा कोही या मेरो घरमा कोही बाहिरबाट आगन्तुक आएको छ र उहाँ बाहिरबाट आएको छ थाहा पाइयो र उहाँलाई त्यो घरबाट निकालेर चाहिँ त्यो क्वारेन्टाइनमा एउटा अलग्गै राखिन्छ अनि उहाँलाई टेस्ट गरिन्छ। यदि पोजिटिभ भयो अरे, टेस्ट पठाइन्छ, टेस्ट गर्दाखेरि पोजिटिभ भयो भने उहाँलाई त्यो क्वारेन्टाइन सेन्टरमा राख्दैन नि, उहाँलाई त आइसोलेसन गर्नुको लागि यहाँ नर्थ बेङ्गलको नर्थ बेङ्गल मेडिकल कलेज र डक्टर च्याङ र अन्य हिजोदेखि त अझै तिनवटा यहाँ नर्सिङ होमलाई पनि दिएको छ, त्यहाँ लगेर राखिहाल्छ। जसरी आज कालिम्पोङबाट जब पोजिटिभ हुने बित्तिकै उहाँलाई ल्याएर यहाँ राखिहाल्यो होइन, अहिले जतिवटा केस हुँदैछ ल्याएर ल्याइरहेको छ। यसमा अलिकति विवाद गर्नु हुँदैन, किनभने भोलि तपाईँले मै नै या मेरो परिवारमा कोही यस्तो भयो अरे उसलाई क्वारेन्टाइनमा राख्यो भने यदि त्यहाँ जग्गा छैन भने।
त्यसमा हामी आउँछौँ विनयजी। जुन प्रकारले सुकनामा भनौँ न, अस्तिको दिन जुन प्रकारले जनताले एउटा एक प्रकारले विरोध जनाए र जनताले जुन चाहिँ लकडाउन तपाईँहरूले स्ट्रिक्ट रूपमा पालन गर्नु भनेर भन्नुभएको थियो है अध्यक्ष रूपमा पनि तपाईँले, तर त्यहाँनिर कुनै लकडाउन देखिएन, प्रशासनको त्यहाँनिर कुनै हस्तक्षेप पनि देखिएन 1 घन्टासम्म। र यो जुन चाहिँ प्रकारले स्कुलमा एउटा है एक प्रकारले भनौँ भने एक पक्षकोले भन्नुहुन्थ्यो यहाँनिर आइसोलेसन बनिन्छ, अर्कोले भन्दैछ क्वारेन्टिन, अन्त यहाँनिर पुरा झमेला भएको जस्तो भयो। यसमा चाहिँ सुकनाको जनता अथवा पहाडको जनतालाई चाहिँ यसमा अझै तपाईँले अलि यसलाई इलाबोरेट गरेर चाहिँ के भन्नु चाहनुहुन्छ?
त्यही त मैले भन्छु, अर्डर के निस्केको छ पहिला अर्डर हेर्नु पऱ्यो, अनि आइसोलेसन सेन्टरमा के के राखिन्छ र क्वारेन्टाइन सेन्टरमा के के राखिन्छ त्यो हेर्नु पऱ्यो। त्यहाँ त सिम्पल एउटा बेड राखिन्छ अनि हेल्थ स्टाफहरू आएर बस्दिन्छ। त्यो पनि अहिले त्यस्तो खालको केस आएको पनि छैन, जस्ट एउटा इमर्जेन्सीको लागि बनाइराखेको म क्याम्पहरू जस्तो बनाएको जस्तो मात्र हो। तर यसमा चाहिँ के छ भने अब प्रशासनले पनि त्यति साह्रो चाप दिँदैन कि जबसम्म पब्लिकले सपोर्ट गर्दैन। अनि आज यो पब्लिकको म्याटर हो, प्रशासनको म्याटर।
अब जुन प्रकारले पब्लिकले भन्नुहुँदैछ कि हामी यो दुइटै मान्दैनौँ, भोलिको दिनमा विनय तामाङ नै अब यहाँ क्वारेन्टिनमा जानु पऱ्यो भने विनय तामाङलाई पनि खेद्ने हो त?
त्यो होइन, त्यो अब त्यही
जनताले चाहिँ के भन्नु चाहनुहुन्छ? उनीहरूको पनि फ्यामिलीमा कसै व्यक्तिलाई इन्फेक्टेड भयो अथवा सस्पेक्टेड, उहाँहरूलाई चाहिँ आफ्नै मान्छेले विरोध गर्ने हो त?
त्यो अब हेर्नुहोस् है, आज भारतवर्षभरि विश्वभरि नै यस्तो क्वारेन्टाइन सेन्टर राखिरहेको छ।
यो त एउटा ठुलो समस्या भयो नि।
यस्तो त होइन कि कहीँनिर एउटा जङ्गल देहात जङ्गलमा लगेर बनाएको छैन या कुनै पहाडमा बनाएर पनि बनाएको छैन। त्यही जुन हस्पिटल जहाँनिर चाहिँ यसको उपचार हुन्छ यदि पोजिटिभ भयो भने त्यसको वरिपरि एउटा फिडर, यसलाई त फिडर सेन्टर जस्तो हो नि। अनि त्यसमा भोलि मेरो परिवार या मेरो त्यो गाउँमा या कुनै जग्गामा को आयो अरे, त्यो गाउँमै भयो अरे, त्यहाँको निज एकजनालाई लागि मतलब क्वारेन्टाइनमा हाल्नु पऱ्यो। आज त्यहाँकोले त्यहाँ बनाइदिएन या त्यहाँको मान्छे लगेर अरू ठाउँमा लाग्दाखेरि तिमीहरूले हाम्रो पनि राखेन, हामीलाई किन राख्नु भनेर भनिदियो भने अब त्यो व्यक्तिलाई, त्यो सन्तानलाई हामीले कहाँ राख्ने फेरि?
जनताले चाहिँ कति ठुलो भुल गरिरहेको छ यसमा चाहिँ।
हेर्नुहोस्, हामीलाई चाहिँ यस्तो छ नि, क्वारेन्टाइन भन्ने बित्तिकै यस्तो त्यहाँनिर अलिकति मैले त्यो सुन्दाखेरि अधिकारीहरूको पनि गल्ती भयो, जो हेल्थबाट आउँदैछ उहाँहरूले आइसोलेसन भनी पठायो, त्यो ल्याङ्ग्वेजको गल्ती भयो। किनभने त्यहाँ नेपाली डक्टरहरू भएको भए चाहिँ सायद बुझाउनु सक्थ्यो होला, तर अब त्यहाँनिर अलिकति ल्याङ्ग्वेजको प्रब्लम हुँदाखेरि उसले आइसोलेसन भयो। तर अर्डर हेरिदियो भने चाहिँ त्यो दिनको अर्डरमा चाहिँ हेर्नुहोस्, दुईवटा आइसोलेसन हस्पिटल छ, एउटा North Bengal Medical College Hospital र एउटा चाहिँ हो डक्टर च्याङको हस्पिटल, र रेस्ट जति पनि पाहाडमा बनेको छ त्यो क्वारेन्टाइन सेन्टर मात्रै हो। आज हेर्नुहोस् कतिवटा जग्गामा जस्तो खरसाङमा त्यस्तो विवाद भएको छैन होइन, आज कालिम्पोङमा विवाद भएन, दार्जिलिङमा विवाद भएको छैन। फेरि दार्जिलिङमा आज हेर्नुहोस् नयाँ क्वारेन्टाइन सेन्टर ह्याप्पी भ्यालीमा खोल्ने भयो, भोलिदेखि खोल्छ त्यहाँ। ह्याप्पी भ्याली पनि डेन्सली पपुलेटेड हो, उहाँको समाजहरूले पनि मानेको थिएन, तर आज बुझ्यो उहाँहरूले गर्नुपर्छ भनेको, आज चारैपट्टि गर्दैछ। त्यसले गर्दाखेरि यसमा क्वारेन्टाइन जानुपर्छ भन्ने छैन नि, त्यो जग्गामा त्यो बिल्डिङभित्र पस्नुपर्छ भन्ने छैन नि। त्यसले गर्दाखेरि यसमा अलिकति बुझिदियो भने चाहिँ, किनभने यो लडाइँ केवल मेरो, केवल अनित थापाको, केवल बङ्गाल सरकारको, केवल DM Darjeeling, DM Kalimpong, SP Darjeeling, SP Kalimpong र हेल्थ डिपार्टमेन्ट, सिएमओसको र जिटिएको मात्रै होइन। यो सम्पूर्ण पहाडको लागि एउटा हितको लागि हामी चाहन्छौँ सबै सुरक्षित हुनुपर्छ भन्ने। आज क्वारेन्टाइन सेन्टर चाहिँ बनाउनु दिँदैन, तर मेडिकल एक्सपर्टले र सरकारले जुन चाहिँ प्रकारले मापदण्ड बनाएर गाइडलाइन दिएको छ, तपाईँ यो गर्नु हुँदैन, तपाईँले यो गर्नु पर्छ, मतलब यो गर्ने नगर्ने भने आज हेर्नुहोस् बजारमा
अब जुन प्रकारले भनौँ है भने सुकनामै जुन प्रकारले विरोध जनाए है जनताले कि यहाँनिर क्वारेन्टिन पनि हुँदैन, आइसोलेसन पनि, तर ती जनताले नै फेरि सरकारको गाइडलाइन्समा है यहाँ लकडाउनको टोटली भायोलेसन गर्दै थिए होइन। भोलिको दिनमा उहाँहरू पनि इन्फेक्टेड भयो भने उहाँहरूको लागि चाहिँ कसले बोलिदिने? अब त्यो त भयो भयो। जुन प्रकारले अहिले तपाईँहरूले क्वारेन्टिनको लागि एक प्रकारले पहाडमा विभिन्न जग्गाहरूमा खोल्नु हुँदैछ है सेन्टर्सहरू, यसमा चाहिँ वेस्ट बेङ्गल गभर्मेन्टको कतिको सपोर्ट छ यसलाई अलिकति तपाईँले?
होइन, हेर्नुहोस्, बिना सरकारको सहयोग बिना हामीले यो क्वारेन्टाइन सेन्टर खोल्नु सक्दैनौँ। जिटिएले गरिरहेको छ। अनित थापाज्यू भाइ जो उहाँ फिल्डमा हुनुहुन्छ, उहाँ अहिले पनि कालिम्पोङमा हुनुहुन्छ, म पनि यहाँ सिलगढी हिजो मात्रै आएको, कारण यहाँनिर हामी अर्को मेरो पनि यहाँनिर फिल्ड भिजिट थियो, अघि म फिल्ड भिजिट गएर आएको, यो पछिबाट बात गरौँला। तर यसमा सरकारको सहयोग छ, जिल्ला प्रशासनको सहयोग छ, पुलिस प्रशासनको सहयोग छ, जिटिएको सहयोग छ। हामी चाहन्छौँ कि हाम्रो जनता सुरक्षित हुनुपर्छ। यदि कोही जनतालाई लागेको खण्डमा हामीले इमिडिएटली उसलाई रेस्क्यु गरेर आइसोलेसन सेन्टरमा लानुपर्छ भन्ने हाम्रो उयो छ र अहिले भइ पनि रहेको छ। र त्यो पिपिई भन्छ, त्यो जुन किट छ त्यो पनि मगाइसकेका छौँ। हिजो जस्तो जिटिएको कतिवटा पिपिई किटहरू आएको थियो, त्यो अनित थापाज्यूले त्यो कालिम्पोङमा बाँड्यो, अब दार्जिलिङमा पनि बाँड्छौँ। त्यो एउटा नर्सहरूले, डक्टरहरूले लाउने, त्यहाँ सेन्टरले लाउने खालको सबै छ। र हामीले जुन प्रकारले सहयोग राज्य सरकारले दिइरहेको छ त्यो हामीले पाइरहेको छौँ। तर अब यहाँनिर राज्य सरकारको मात्रै दायित्व होइन, यो केन्द्र सरकारको पनि दायित्व हो। किनभने आज दिल्लीबाट के भन्छ, तर त्यो दिल्लीबाट भनेको चिज यहाँ जमिनमा आइपुगेको हुँदैन। एनाउन्समेन्ट गरेको 7 दिन भइसक्यो, 7 दिनमा पनि फिल्डमा आएको छैन यो सामानहरू। त्यसले गर्दाखेरि यो चाहिँ कुरो चाहिँ आज यसमा राजनीति गर्ने कुरा आएन, यो राजनीति गर्ने सब्जेक्टै होइन, यो सामाजिक सब्जेक्ट हो, यो एउटा क्राइसिस हो। र क्राइसिसमा चाहिँ हामीले यो सबै राजनीतिक पन्साएर मैले मेरो दायित्व के हो, तपाईँको दायित्व के हो, आज जनताले जनताको आफ्नो दायित्व के हो, नेतृत्वले नेताहरूको दायित्व के हो, सरकारको दायित्व, यो सबै बुझ्नुपर्छ। हेर्नुहोस्, किन यो एउटा केवल भारतको लागि होइन, यो विश्वभरिको लागि समस्या बनेर गइरहेको छ।
जुन प्रकारले विनयजी भन्नुहोस्, तपाईँले पहाडमा 6-7वटा, म्याक्सिमम् 7वटा होइन, यो जुन चाहिँ क्वारेन्टिन सेन्टर्सहरू खोल्ने हुनुहुँदैछ तपाईँहरूले,
7वटा होइन, तपाईँको माथि तपाईँको 11वटा छ।
11वटा है, र सफिसियन्ट इनफ तपाईँहरूकोमा सोफिस्टिकेटेड इक्विपमेन्ट्सहरू हुन्छ? किनभने पाहाडमा कुनै पनि टाइममा है कुनै पनि पाराले अब धेरैवटा अब केसेसहरू आयो भने तपाईँहरूले यसले चाहिँ कसरी ह्यान्डल गर्नु सक्नुहुन्छ?
ए होइन होइन, यस्तो हेर्नुहोस्, क्वारेन्टाइन सेन्टर भन्ने चाहिँ के हो भन्दाखेरि त्यसमा फुल्ली इक्विप भन्ने कुरा आएन, त्यो हाइजेनिक हुन्छ त्यो जग्गा, त्यसलाई अलिकति अलग राखिन्छ, बेडहरू दिनुपर्छ, त्यो बेडहरू अहिले दिइरहेको छ, जहाँनिर बनिन्छ त्यहाँ बेडहरू आयो, त्यो बनाउनुको लागि पनि 2 दिन जस्तो लाग्छ नै, त्यो बनाइन्छ। अनि त्यहाँनिर मेडिकल स्टाफ मात्रै बस्छ र जो आउँछ उनीहरूलाई राखिन्छ। त्यसको लागि त्यहाँ ठुल्ठुलो इक्विपमेन्ट, टेस्टिङ मेसिनहरू, टेस्टिङ गर्नुको लागि यहीँ आउनुपर्छ, तलै आउनुपर्छ सिलगढी। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ हाम्रो जिटिएमा या हाम्रो दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनमा पर्याप्त मात्रामा सामान छ, खोल्नुको लागि पनि छ, स्टाफहरू पनि छ। र त्यसले गर्दाखेरि त्यहाँ चाहिने चिज एउटा क्वारेन्टाइन सेन्टरमा चाहिने चिज चाहिँ छ। आइसोलेसनमा भन्ने चाहिँ छैन। त्यसले गर्दा आइसोलेसन यहाँ राखिएको कारण चाहिँ त्यो हो। यो आइसोलेसनको लागि धेरै सफिस्टिकेटेड या एडभान्स टेक्नोलोजीको मसिनहरू चाहिन्छ जो अहिले पाहाड। अब तपाईँलाई सानो म उदाहरण दिन्छु कि जति बेला जो सुनिता बहिनी बितेर जानुभयो त्यति बेला 3जना यहाँ नर्थ बेङ्गल मेडिकल कलेजमा त्यो एउटा टेस्टमा राखेको थियो, उहाँलाई क्वारेन्टाइनमा राखिएको थियो। त्यसलाई आइसोलेसन भन्दैन, किनभने क्वारेन्टाइनमा त एकजनालाई एकवटा जग्गामा एउटा रुममा हाल्छ, तर के अरे आइसोलेसनमा क्वारेन्टाइनमा हुनु त्यहाँ राखिराखेको 3जनालाई। उहाँहरूको के कम्प्लेन आयो भन्दाखेरि हामीलाई 3 बजीसम्म खाना पनि दिएको छैन, हामीलाई यो पनि गरेको छैन, ऊ पनि गरेको छैन भन्ने खालको कम्प्लेन आयो। अब त्यो कम्प्लेन आइसकेपछि चाहिँ हामीले हाम्रो पाहाडको मान्छेलाई चाहिँ क्वारेन्टाइन हाम्रै जग्गामा राखिदिउँ न त, त्यो गर्दाखेरि उहाँलाई हामीले सहयोग पुऱ्याउन सक्छौँ घरकै आँगनमा भन्नु खातिरमा मात्रै गरिदिएको हो त्यो। त्यसले गर्दाखेरि आज एउटा चिज जब हामीले त्यहाँ नर्थ बेङ्गल मेडिकल कलेजमा त्यहाँनिर बस्दाखेरि त्यो टाइममा ती 3जना हाम्रो के अरे सन्तानले अलिकति एउटा केयर पाएन। अब त्यो केयर त हामीले माथि आफ्नो आफ्नो जग्गामा बनाइदियो भने त्यो केयर हामीले दिनु सक्छौँ भन्ने चाहिँ हो। त्यसले गर्दाखेरि यसमा विवाद सृष्टि गर्नु त होइन, तर एउटा सामाजिक दृष्टिकोणले सबैले हामीले एउटा सतर्कता अप्नाएर जहाँनिर आफ्नो त्यो क्वारेन्टाइन सेन्टर बनाएर उहाँहरूले पहल चालिरहेको छ, त्यसमा सहयोग गरिदिनु भयो भने अति उत्तम हुन्छ, हामी त्यस्तो लाग्छ।
अब जुन प्रकारले तपाईँले नर्थ बेङ्गल मेडिकल कलेजको कुरा निकालिहाल्नु भयो, जुन प्रकारले भिडियोजहरू है फोटोजहरू पनि निस्के र त्यो चिजहरूलाई हेर्दाखेरि तपाईँलाई के लाग्छ, यो हस्पिटल कतिको फेलियर रहेछ यो क्वारेन्टिन I mean यो कोभिड-19को विषयलाई लिएर?
होइन, यस्तो हेर्नुहोस् है, आज कोभिड-19को विषय लिएर यो चाहिँ होइन, यस्तो हेर्नुहोस्, यो चाहिँ आज हेर्नुहोस् विश्वको सबैभन्दा एडभान्स हेल्थमा एडभान्स कन्ट्री हो इटली, जापान अनि इङ्ल्यान्ड।
यसको जिम्मेवारी चाहिँ कसले?
उनीहरूको जिडिपी जुन वर्षको खर्च जुन चाहिँ छ एकदमै ज्यादा इटलीमा हाल्छ, त्यो इटलीको सरकारले हेल्थमा दिन्छ, इङ्ल्यान्ड सरकारले पनि दिन्छ, अनि जापानले पनि हेल्थलाई ज्यादा पैसा दिन्छ। उनीहरू वेल एडभान्स छ र पनि यो कोभिड-19सँग हार खाइसकेपछि उहाँहरूकोमा त्यो टेक्नोलोजी छैन। आज चाइनामा पनि टेक्नोलोजी छैन, कुनै देशमा पनि छैन, अमेरिकामा पनि छैन, यो इङ्ल्यान्डमा पनि छैन। भनेपछि यहाँ इन्डियामा यो मतलब यो पहिल्यैदेखि भएको एउटा बिमारी भए आज क्यान्सर पेसेन्टको लागि हाम्रोमा पर्याप्त छ, हार्ट पेसेन्टको लागि पनि छ इन्डियामा। तर अब यो नयाँ किसिमको आएकोले गर्दाखेरि यो केवल इन्डियाको समस्या होइन, यो बाहिर देशमा पनि यसको समस्या भइरहेको छ। यस्तो खालको इक्विपमेन्ट राम्रो छैन या यसको मेडिसिन राम्रो नबनिएकोले गर्दा यत्रो यत्रो बिघ्न मरिरहेको छ या यसलाई पोजिटिभ भएर गइरहेको छ। तर आज तपाईँलाई भन्छु, जो पोजिटिभ भएकोमा पनि मर्नेको सङ्ख्या भन्दाखेरि पनि बाँच्नेको सङ्ख्या ज्यादा छ। बाँचेर फर्केर आउनेहरू पोजिटिभ भएर पनि बाँचेर फर्केर आउनेको सङ्ख्या ज्यादा छ, मर्नेको कम्ती छ। हेर्नुहोस्, यो अलिक प्यानिक चाहिँ क्रिएट गरेको छ, तर त्यो होइन। त्यसले गर्दाखेरि आज हामीले सरकार पक्ष या नर्थ बेङ्गल मेडिकल कलेज या हाम्रो मतलब हस्पिटलको बारेमा त्यो नराम्रो कुरा नगरौँ, किनभने यो चिज सरकारले पहिल्यैदेखि अब क्यान्सर पेसेन्ट क्यान्सरको लागि थियो या पहिल्यैदेखिको बिमारी यो आउँछ र पनि त्यो सामान छैन भने त्यसमा हामीले औँला ठडाउनु छ। तर अब यो चाहिँ नयाँ किसिमको आइदियो जो संसारै हारमा खाइरहेको छ भनेपछि त यसमा त सरकारको गल्ती पनि होइन, हस्पिटलको गल्ती पनि, तर अहिले टाइममा चाहिँ उनीहरूले यसलाई रिपेयर गर्दैछ र अहिले बढाएर लाँदैछ। अहिले अस्तिभन्दा धेरैवटा क्राइसिसमा धेरै राम्रो भएर आइरहेको छ र इक्विपमेन्टहरू पनि आइरहेको छ। यो चाहिँ फर्स्ट फर्स्टमा हामीलाई साह्रो पऱ्यो, सरकारलाई पनि साह्रो पऱ्यो, सबैलाई साह्रो पऱ्यो, जो भनेको जस्तो गर्नु पाएन। तर अहिले अब बिस्तारै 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 यो अहिले अघि म पनि नर्थ बेङ्गल मेडिकल कलेज एक राउन्ड लगाएर आएँ, एकदम त्यहाँ राम्रो भएर गइरहेको छ।
जुन प्रकारले तपाईँको अघि भर्खरै कतिवटा प्रेसमा सुन्ने हामीले पनि विनय तामाङले भन्नुहुँदैछ कि धेरैवटा क्षेत्रमा सोसियल डिस्टेन्सिङ पनि त्यसलाई एकदमै गम्भीरतापूर्वक लिएको छैन। इन्डियामा अहिले घरि हेरौँ भने कोभिड-19 सिङ्गल हेडेड छ, फरेनमा ट्रिपल हेडेड भाइरस छ र यो चिजलाई चाहिँ यहाँ सिलगढी र पहाडको कतिपय क्षेत्रहरूमा गम्भीरतापूर्वक चाहिँ किन नलिएको, यसको जुन चाहिँ इम्प्याक्ट छ उहाँहरूले बुझ्नु नसकेको हो कि विनय तामाङले जनतालाई के भन्नु चाहनुहुन्छ यो विषयमा?
होइन, यो त हेर्नुहोस्, हामी नेताले बुझाउने या कुनै प्रोफेसरले बुझाउने या कुनै सर गुरुआमाहरूले बुझाउने कुरो होइन। यो त युनिभर्सल टपिक भइसक्यो, एउटा विश्वको एउटा विषयवस्तु भइसकेको छ यो कोरोना भाइरस। अनि सबै घरमा टिभी छ, च्यानलहरू छ, हेर्न सकिन्छ, त्यहाँ के छ के गर्नुपर्ने सबै भइरहेको छ। तथापि हामी देख्छौँ कि बजारमा एकदमै भिडभाड चलिरहेको छ। जुन चाहिँ प्रकारले आफूले एउटा सोसियल डिस्टेन्सिङ जो ग्याप राख्नुपर्छ त्यो ग्याप राखिएको छैन। आज मैले पनि भन्न चाहन्छु कि देख्छौँ हामी पनि, हामी फिल्ड भिजिट गर्दाखेरि देखिरहेको छौँ कि सिसिटिभी क्यामेरामा हेऱ्यो भने एकजना व्यक्ति 10 पल्टसम्म त्यो बजार आएको देख्छ। यो छ कि आवश्यकता पर्ने सामान तपाईँको रासिन पानी होस्, जुन प्रकारको खानापिनाको खाद्यान्न सामान होस् या बिमारीको दबाई होस् या केही पनि आवश्यक छ भने तपाईँ घरबाट निस्किँदाखेरि त्यसको लिस्ट बनाएर निस्किनुहोस् अनि एकैपल्टमा सबै किनेर लिएर आउनुहोस् भन्दाखेरि 1-1.5 घन्टाभित्रमा 2 घन्टाभित्रमा तपाईँले सबै घरमा ल्याउनु। फेरि आलु लिनु गयो एकपल्ट, फेरि एकछिनमा दुध लिनु गयो, एकछिनमा कुनै के लिनु गयो, त्यो गर्दाखेरि चाहिँ भिडभाड भइरहन्छ। सरकारले त नजा भनेको छैन, खाना पर्याप्त मात्रामा चाहिँ लिनु जानु सक्छ आवश्यकता अनुसार, तर यति हो नचाहिँदो काम। अस्ति एकपल्ट के पनि भयो, तपाईँले दार्जिलिङको म सानो उदाहरण दिन्छु। मैले अनित थापा हाम्रो चेयरम्यानसँग पनि यो फोनमा बातमा आएँ कि एउटा कम्प्लेन आयो, लकडाउन भइरहेको छ, चौरस्ताको बेन्चीमा बात मारेर बसिरहेको छ, सोसियल डिस्टेन्स छैन। अब त्यो हेर्नुहोस्, मतलब छैन, वर्ल्ड कहाँ गइसक्यो, संसार कहाँ गइसक्यो, कतिवटा मृत्युको सङ्ख्या बढेर गइसक्यो, इन्डियामा के भइरहेको छ र पनि सोसियल डिस्टेन्स छैन, चेयरमा बसिबसेको। अहिले त आफूले आफूलाई सुरक्षित राख्ने जग्गा हो, मैले आफ्नो परिवार सुरक्षित राख्नुपर्छ अनि छरछिमेकीलाई सुरक्षित राख्नुपर्छ। आज यसरी हामीले बेस्ट मेडिसिन नै घरभित्र बस्नु, एकपल्ट जाउँ बजार जाउँ, चाहिने सामान चिजहरू ल्याएर आइहालौँ, बस फेरि हप्ता दिन नजाउँ, त्यो गर्दाखेरि राम्रो। तर अहिले भिडभाड देख्छौँ, बाटोतिर पनि हेर्छौँ, मजा गरिरहेको छ। अर्को कुरो हामीलाई कम्प्लेन आउँछ जग्गा जग्गाबाट कि अब यो नराम्रो नसम्झिनुहोस्, मैले फेरि अर्डर चलाएको या मैले हैकमबाद या मैले कुनै डिक्टेटर एटिच्युड देखाएको त होइन, तर तपाईँहरूलाई म यो भन्न चाहन्छु, हेर्नुहोस् हाम्रो दाजुभाइहरू कतिजना जग्गा जग्गामा यो कम्प्लेन आउँदैछ कि अब अहिले त स्ट्राइक बराबरै छ, लकडाउन गेट टुगेदर गरिरहेको छ। अब गेट टुगेदरमा सोसियल डिस्टेन्सिङ कुरा आएन। कतिवटा जग्गामा अब टाइम पास गर्नु छैन, त्यहाँदेखि अब बस्यो एउटा ग्याम्लिङ जस्तो, अब तासहरू खेल्दैछ। अब तास खेल्दाखेरि के हुन्छ, तास त यसरी फेटिन्छ, तान्छ, यस्तो पारा गर्छ, त्यहाँनिर अब पैसाको होला, पैसा पनि छोइपठाउँछ, डिस्टेन्स पनि हुँदैन। फेरि त्यहाँनिर अब तास खेल्ने जग्गामा अलिकति सिगरेट खैनीहरू पनि खाइहाल्छ। अब यसरी अब त्यहाँ खैनी बनाएर दिँदै पनि गर्छ, अर्को सिगरेट पनि खान्छ। अब यो चिजहरू चाहिँ अलिक अभोइड गर्नुपर्छ नि।
यहाँ यस्ता व्यक्तिहरू चाहिँ जुन यो देश छ, यो देशको चाहिँ एकदमै खिलाफमा काम गरिरहेको जस्तो तपाईँलाई लाग्दैन, के भन्नुहुन्छ?
होइन, हेर्नुहोस्, अब यो त हेर्नुहोस् सामाजिक चेतना आउनुपर्छ। हेर्नुहोस् यसमा त अब यो सरकारले कति गर्दा पनि हुँदैन। अब तपाईँले अन्य जग्गातिर हेर्नुहोस्, पुलिसले लट्ठी लगायो र पनि हुँदैन, उल्टा पुलिसलाई धुलाई पनि दियो। हेर्नुहोस् है, अब त्यो पुलिसले या सरकारले त के भन्नु चाहेको भन्ने चाहिँ तपाईँ बाँच्नुहोस् न, तपाईँ घरभित्र बस्नुहोस् भनेको मात्रै हो नि त। र पनि हेर्नुहोस्, अब तिमी मर्छौ र तिमीले अरूलाई मार्छौ, तिमीले यसो नगर न भन्दाखेरि पनि अहिले मान्दैन। अब कतिपल्ट चाहिँ गाइडलाइन दिइसक्यो, मान्दैन। मेरो चाहिँ तपाईँको च्यानलको मार्फतबाट यही रिक्वेस्ट हो कि यो नगरिदिनुहोस्, जुन लकडाउन छ लकडाउन पुरा हिसाबले गर्नु। तपाईँलाई परेको बेलामा घरमा के के सामग्री चाहिन्छ एकैपल्ट लिनु आउनुहोस् ल, जाइहाल्नुहोस्, यो भन्नु चाहेको म।
अन्तिम प्रश्नमा अभिनयजी, जुन प्रकारले अहिले कोभिड-19को ग्लोबल केसेसहरू छ सुन्नुमा आइरहेको छ, 1 मिलियनभन्दा अघि गइसकेको छ यो ग्राफ है, र अहिले घरि फेरि पहाडमा सेन्ट्रल गभर्मेन्टको जुन चाहिँ हामीले सोसियल मिडियामा पनि सुन्यौँ, 15 अप्रेलदेखि चाहिँ एउटा है, 50% लेबर्सहरू चाहिँ काम गर्नुपर्छ है, यो एउटा नोटिफिकेसनको पाराले पनि सुन्नुमा आइरहेको छ। विनयजी, के लाग्छ तपाईँलाई, यदि 50% लेबर्सहरूले पहाडमा काम गरे भने त्यो लेबर्सहरूलाई इन्फेक्सनको डर कतिको हुन्छ?
यस्तो हो, हेर्नुहोस्, यो विशेष गरेर चियाबारी विषय लिएर तपाईँले प्रश्न गर्नुभएको होला।
हजुर हजुर,
चियाबारी अहिले लकडाउनको स्टेजमा छ है, र यो लकडाउनको स्टेजमा हिजो बेलुकी 10 बजी मात्र केन्द्र सरकारको गृह मन्त्रालयले एउटा नोटिफिकेसन जारी गरेको छ। त्यसमा यो हाइवेमा जति पनि ग्यारेजहरू छ त्यसलाई खुल्ला राख्नु गाडीको लागि, अन्त भन्दै लगेर मुनिपट्टि चाहिँ टी गार्डनको लगेर लेखेको छ। टी गार्डनमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ त्यो एउटा गार्डनको 50% लेबरलाई चाहिँ युज गरेर त्यो काम लगाउनु भन्दैछ।
टी गार्डन पनि छ,
आज म यो के भन्न चाहन्छु भने आज टी गार्डनलाई मात्रै यो कुरा राख्छ भने आज केरलामा कफी प्लान्टेसन त बन्द भइरहेको छ त फेरि हेर्नुहोस्, क्यास क्रप भन्छ, हार्ड यो चिजहरूमा जतिवटा इन्डस्ट्रीहरू छ, क्यास क्रप इन्डस्ट्रिजहरू छ, यिनीहरू चाहिँ बन्द गरिरहेको छ। आज हाम्रै चिया बगानलाई मात्रै चाहिँ किन, आसामलाई किन, डुवर्सलाई किन?
कसरी लिनुहुन्छ यो चिजलाई तपाईँ?
त्यो सुन्नुहोस्, मेरो भनाइ चाहिँ अर्डर खोल्नु चिया बगानमा त्यसै पनि हेर्नुहोस्, चिया बगानमा हामी पनि चिया बगानबाट आएको हो र चिया बगानमा स्थिति के हुन्छ भने त्यहाँ धनी धनाढ्य व्यक्तिहरू बस्दैन, गरिब श्रमिकहरू बस्छ, जसको दैनिक हाजिरा नै 176 रुपियाँ छ र आज बन्द हुँदाखेरि उहाँहरूको आर्थिक चपेटमा परिरहेको छ। तर यो आर्थिक चपेटमा पर्दाखेरि पनि सरकारले, पश्चिम बङ्गाल सरकारले 1 तारिक अप्रेलदेखि खाद्यान्न सर्वहारा गरिरहेको छ। साथसाथै हामी पार्टीको तर्फबाट पनि हामीले केही सहयोग पुर्याइरहेको छौँ, जिटिएको तर्फबाट पनि गरिरहेको छ। जिटिएले कमानको लागि पनि एउटा जिटिए चेयरम्यान्स रिलिफ फन्ड भनेर खोलिदिएको छ, जहाँनिर अहिले करिबन 1 करोडभन्दा नजिकमा पैसा डिपोजिट भयो, अनुदानहरू यो सहयोग राशिहरू आइरहेको छ। भोलि त्यो आज नपाएको रोज आज कम्पनीले पनि दिन सक्ला, सरकारले पनि, त्यो हामी त्यहाँबाट पहाडको बगानलाई 87वटा बगान जो बन्द गरेको, बन्द भएको बगान र चल्दै गरेको 87वटा बगान छ टोटल, त्यो टोटलमा हामी बाँडेको हुन्छौँ। जे होस्, बेसी होस् कम्ती होस् पाउँछ त्यो उहाँले। यत्रो गर्दा गर्दा केन्द्र सरकारले गर्यो। तर आज म भन्न चाहन्छु, एउटा बगानमा, सानो बगानमा 400देखि ठुलो बगानमा 900 950सम्म लेबर छ। एभरेजमा तपाईँले 50% गऱ्यो भने मतलब 200देखि 450सम्म एकपल्टमा काम लगाउनु भन्दैछ। अब 200 भनेको त ठुलै समूह भइगयो, 400 झन्। अच्छा, आज त्यो लगाइँदाखेरि, कमान लगाइँदाखेरि योभन्दाको अगाडिको एउटा अर्डरकोमा 14 नम्बर बुँदामा के लेखेको छ भने safety and security of tea garden workers भनेर लेखेको छ। त्यो सेफ्टी र सेक्युरिटीको चाहिँ किन हिजो कुरा गरेन? फ्याक्ट्री हाइजेनिक छ? भोलि जति पनि 50% बगानको हाम्रो वर्कर्सहरूलाई त्यहाँ लगाइन्छ, सोसियल डिस्टेन्सिङ भन्ने मेन्टेन होला? सेनिटाइजर छ? मास्क दिनु सक्छ कम्पनीले? केन्द्र सरकारले यो चिजहरू दिनु सक्छ? भोलि आज बजारतिर र अरू जग्गा चाहिँ सोसियल डिस्टेन्सिङ भनेर पुलिस लगाइ लगाइ गर्दैछ। आज कमानमा चाहिँ पत्ती टिप्दाखेरि त पत्तीको झ्याङ, पत्तीको बुट्टा, चियापत्तीको बुट्टा टाँसिएको हुन्छ। यसरी एकजना लिएर गरेछ भने सोसियल डिस्टेन्सिङ भन्ने छैन। फ्याक्ट्रीमा तपाईँ जहाँ चियापत्ती बनाउँछ त्यहाँ एकदम टाढो टाढो हुँदैन, नजिक नजिक हुन्छ। र अर्को कुरो के छ भन्दाखेरि भोलि बगान चलिसकेपछि त्यहाँको प्रोडक्सन भएको चियापत्ती सिलगढी ल्याउनुपर्छ, सिलगढीबाट कोइला र डिजल फेरि माथि लानुपर्छ। भनेपछि त्यहाँबाट जुन चाहिँ सामान ल्याएर आउँछ गाडी र मान्छे ल्याएर आउँछ, उसले यहाँ मान्छेलाई दिनु पऱ्यो हेर्नुहोस्। अनि फेरि यहाँबाट जुन चाहिँ डिजल र कोइला जान्छ फेरि मान्छेले बोकेर लानु पऱ्यो, पस्नु पऱ्यो त्यो बगानमा। भनेपछि आज बाहिरको मान्छे चाहिँ नजानु भनिरहेको छ। आज हेर्नुहोस्, म यहाँ सिलगढी आएको कारण पनि यही हो। जब लकडाउनको घोषणा भइसकेपछि धेरैजना बिरामीहरू, धेरैजना बाहिरबाट आएकोहरू, यहाँको स्टुडेन्टहरू सिलगढीमा काम गर्नु अलपत्र परिरहेको छ र हामीले यहाँ हेल्प डेस्क खोलेको छौँ। आज उनीहरूलाई चाहिँ माथि जानु दिँदैन, दिएको छैन। हामीले भन्दैछौँ नजानुहोस् तपाईँ, जब लकडाउन हुन्छ सुरक्षित हुन्छ तब तपाईँ पनि फर्केर घर जानुहोस् भन्दैछौँ। र आज चाहिँ उहाँहरूलाई जो यहाँनिर फसिरहेको छ, अघि पनि मैले सिंहमारीको एकजना प्यारालाइसिस उसलाई यहाँनिर अब चम्पासरीमा एउटा घर 5000मा लिएर त्यसको मैले एक महिनाको त उयो खानेहरू सबै लिएर हामीले हेल्प गरिरहेको छौँ। यहाँ 177वटा फ्यामिली जो बसेको छ उनीहरूलाई पनि हामीले सहयोग पुऱ्यायौँ। भनेपछि आज उताबाट आउनेलाई चाहिँ राखिरहेको छ। अन्त चियापत्ती ओहोरदोहर डिजल के अरे कोइला लानेहरूलाई चाहिँ फेरि फ्री। अन्त यसले चाहिँ के सर्दैन?
त्यसो भए यो जुन चाहिँ
अनि यो मोड मेरो चाहिँ भनाइ चाहिँ हो, टी गार्डन खोल्छ भने यो मोडालिटिज हेर्नुहोस्, टी गार्डनको श्रमिक चाहिँ जन्तु चाहिँ होइन है, कुकुर बिरालो चाहिँ होइन, मेरो हाम्रै जस्तै मान्छे हो, उसको पनि सन्तान छ।
यसमा स्ट्रिक्ट एक्सन चाहिँ कहिले तपाईँहरूले कसरी?
हो, यो खालको एक्सप्लोइटेसन चाहिँ नगरोस्। टी बोर्ड अफ इन्डिया, केन्द्र सरकारले, इन्डस्ट्री एन्ड कमर्स मिनिस्ट्रीले यो हेर्नुपर्छ। लगाउँछ भने हामीलाई केही पनि छैन, आपत्ति छैन, तर लगाउँछ भने चाहिँ यो मोडालिटिजहरू फुलफिल गरेको हुनुपर्छ। फ्याक्ट्री हाइजेनिक हुनु पर्यो। आज बडा साहब भन्छ म्यानेजरहरू, छोटा साहब भन्छ एसिस्टेन्ट म्यानेजरहरू, उनीहरूको कोठी पनि हाइजेनिक हुनु पर्यो। त्यो टी गार्डन एरिया डल्लै गाउँहरू हाइजेनिक बनाइदिएको हुनुपर्छ। सेनिटाइजर हुनु पर्यो, प्रपरली सेनिटाइजर राखेको हुनु पर्यो, मास्कहरू वितरण गर्नु पर्यो। उनीहरूको लाउने के अरे जस्तो पिपीको एउटा युनिट हुन्छ त्यस्तै प्रकारको लाउने हुनु पर्यो, तब पो सुरक्षित हुन्छ त।
तर प्रश्न के छ भने विनयजी, यदि पहाडमा 50% लेबर काम गरे तापनि तपाईँहरूले त्यहाँ ध्यान दिने कि यहाँनिर जुन चाहिँ क्याजुअलिटिजहरू हुन्छ, यदि अब जुन चाहिँ क्वारेन्टिनमा राखेको इन्फेक्टेड भयो अरे पोजिटिभ, अब उहाँहरूलाई हेर्ने कि तपाईँहरूले के के चाहिँ सम्हाल्नुहुन्छ? यो कति ठुलो ब्लन्डर भएर जान्छ।
त्यो त अब अहिले हेर्नुहोस्, हामीलाई त यति साह्रो परिरहेको छ। हेर्नुहोस्, सुत्ने राति पनि हामी 12-1 बजीसम्म हामी मोबाइलमा बसिरहेको हुन्छौँ, किनभने यता दिँदा उता आइरहेको हुन्छ कम्प्लेनहरू। अब अहिले अस्ति 1 तारिकदेखि फुड एन्ड सप्लाईमा के कम्प्लेन, पुरा एमआर साहबको कम्प्लेन आयो। हिजो मात्रै मैले एउटा सेल खोलिदिएँ पार्टीको, त्यहाँनिर कन्ट्याक्ट गर्नुहोस्, वाट्सएपमा पठाइदिनुहोस्। कुनै एमआर डिलरले त्यहाँनिर सरकारले दिएको आदेशको उल्लङ्घन गरेको छ भने तपाईँले कम्प्लेन गर्नु सक्नुहुन्छ। अनि हामी पार्टीबाट पनि कडाभन्दा कडा कारवाही गर्छौँ, एफआइआर गरिदिन्छौँ, के अरे हाम्रो फुड एन्ड सप्लाई मिनिस्ट्रीमा कुरा गर्छौँ एमआर डिलरमाथि। अनि कसैले पनि कालाबजारी नगरिदियोस्, सप्लायरले पनि सप्लाई राम्रो गरेको हुनुपर्छ, मिलले पनि गरिदिएको हुनुपर्छ, डिस्ट्रिब्युटरको पनि राम्रो हुनुपर्छ, एमआर डिलर हुनुपर्छ, साथसाथै खुद्रा व्यापारीहरू छ उहाँले पनि मौकामा चौका नपठाइ पकाइदियो, जुन प्रकारको उनीहरूको लागनी छ त्यो अनुसार उहाँहरूले त्यो खाद्यान्न सामग्री या अन्य सामग्री गरोस् भन्ने छ। अब त्यतापट्टि पनि समस्या छ। आज क्वारेन्टाइन सेन्टर खोल्नुको लागि पनि समस्या भइरहेको छ, आइसोलेसनको लागि हेर्नु पनि यहाँ हामी आउनु पर्दैछ, हाम्रै मान्छेहरू माथिबाट झर्दैछ। त्यसले गर्दाखेरि अब अहिले घडी फेरि यो टी गार्डनमा हालिदिँदैछ फेरि रात हेर्नुहोस्, नोटिफिकेसनै आउटै गर्नु गरेको, फेरि राति 10 बजी गर्नु चाहिँ के हो? यो त झन्डै झन्डै अस्ति अब निर्भया काण्डको रेप काण्डको जस्तो त्यो राति सुप्रिम कोर्ट र हाइकोर्ट खोलेको जस्तो भइसकेको। अब हिजो होम मिनिस्ट्री राति खोल्यो फेरि के को लागि? यो टी गार्डनको लागि। अन्त यति साह्रो आतुर चाहिँ के थियो यो एक दिन पर्खिने। तर हाम्रो चाहिँ भनाइ, हाम्रो पार्टीको स्ट्यान्ड चाहिँ के हो भने टी गार्डन खोल्छ होइन, नखोल्नु होइन, खोलोस् लु, तर भोलि खोलिसकेपछि त्यहाँको श्रमिकहरूको सुरक्षा व्यवस्थालाई कतिको ध्यानमा राखेको छ चिया बगानको मालिक अनि केन्द्र सरकारले, त्यो पनि प्रश्न छ। यदि यो मोडालिटिजहरू सबै पुरा गर्छ र आज हामी यो पनि भन्न चाहन्छौँ, अस्तिको नोटिफिकेसन के छ भने यदि काम लगाइएको खण्डमा अहिलेको दैनिक हाजिराभन्दा ज्यादा दिने भनेको छ, त्यो पनि मेन्सन गरोस्। आज 176मा काम गर्दैन नर्मल डेजमा भने अहिले क्राइसिसको टाइममा गर्दाखेरि चाहिँ उनीहरूले त्यसको डबल दिनु पऱ्यो, 300 रुपियाँ दिनु पऱ्यो। भोलि केही कारणले गर्दाखेरि सोसियल डिस्टेन्सिङ भएन अरे, एउटा कमानमा कोभिड-19ले भेटियो अरे एउटा श्रमिकलाई, उनीहरूकोमा पैसा पनि हुँदैन बिचरा, केही हुँदैन उनीहरूकोमा, एउटा गरिब श्रमिकहरू हो, सन्तान हो हाम्रो, तर उनीहरूमाथि इन्सुरेन्स पनि तोकियोस्, फ्यामिलीमाथि इन्सुरेन्स पनि तोकियोस्। अनि तब त्यो सबै हुन्छ भने चाहिँ हामीलाई केन्द्र सरकारको नोटिसमाथि हामी विरोध छैन।
भनेपछि जुन प्रकारले यदि यस्तो खालको क्याजुअलिटिज भइहाल्यो भने भोलिको दिनमा विनय तामाङलाई पनि एकदमै ठुलो प्रकारले प्रश्नहरू आउने गर्छ। यसमा यो चिजलाई हेरेर चाहिँ अहिले नै तपाईँ सतर्क भएर चाहिँ यसको अगेन्स्टमा तपाईँले के गर्न चाहनुहुन्छ?
अनि मेरो त प्रश्न, हामीलाई त प्रश्न आउँछ विनय तामाङलाई, अनित थापालाई, गोर्खालीजन मुक्ति मोर्चालाई आउँछ भन्ने होइन, जिटिए आज उहाँले गरेकोमा चाहिँ हाम्रो भनाइ चाहिँ यही मात्रै हो कि सुरक्षा व्यवस्था चाहिँ कसरी गर्छ त्यो कमान्डलाई, त्यति मात्रै हो। यदि त सुरक्षा व्यवस्था पुख्ता लिखित जसरी हिजो निकाल्यो कागज केन्द्र सरकारले, त्यस्तै कागजमा लेखेर दिन्छ भनेर पुऱ्याइन्छ भने जब चिया बगान खोल्नुभन्दा अगाडि चाहिँ त्यो चिया बगानमा त्यो सबै इक्विपमेन्ट चाहिँ पुगेको हुनुपर्छ। हेर्नुहोस्, इक्विपमेन्ट चाहिँ पुगेको हुनुपर्छ, तब मात्र त्यो हाइजेनिक बनाइसकेपछि स्प्रे सिस्प्रे सबै पुगेको हुनुपर्छ। हेर्नुहोस्, र तब मात्रै चाहिँ हामी अलिकति यसमा सोच्नुहुन्छ। तर अब अहिले नै चिया बगानको चाहिँ मालिकलाई पोसाउनुको लागि अहिले उयो के अरे चियापत्ती टिप्नु, भोलि मरिसक्यो त्यहाँको मान्छे मरिदियो भने चाहिँ के गर्ने? त्यो मालिक आएर त रुङ्ने पनि होइन, त्यो मान्छे मालिक आएर उयो गर्ने भने। आज मालिक पक्ष र केन्द्र सरकार र टी बोर्ड अफ इन्डियाले चाहिँ यसमा लिखित रूपमा लेखेर दियो भने चाहिँ हामीलाई भन्नु केही पनि छैन। यसको निम्ति यहाँको सांसद श्री राजु विष्ट भाइलाई म यो निवेदन गर्छु, यी कुरालाई चाहिँ ध्यानमा लेखेर तपाईँले होम मिनिस्ट्रीलाई भनेर यो कुरोहरू चाहिँ सबै निकालेर टी बोर्ड अफ इन्डियाबाट एउटा एकदमै सर्कुलर, स्ट्रिक्ट सर्कुलर आएको छ भने हामीलाई भन्नु केही पनि छैन।
अन्तमा विनयजी, पहाडको जनताहरूको लागि के भन्न चाहनुहुन्छ कोभिड-19 को बाट चाहिँ अब फाइट गर्नु सुरक्षा?
हुन्छ, म त्यसमा भन्दा अगाडि चाहिँ म यहाँनिर तपाईँहरूलाई अलिकति म पहाडमा त हामीले गरि नै रहेको छौँ, फिल्डमा छँदैछौँ। म विशेष रूपले सिलगढी आएको कारण चाहिँ के हो भन्दाखेरि मैले अघि पनि अलिकति कुराहरू तपाईँहरूको अगाडि राखेँ कि जो लकडाउन भइसकेपछि धेरैजना माथि चढ्न सकेको छैन, या यहाँनिर नर्थ बङ्गाल युनिभर्सिटीमा या विभिन्न यहाँ कलेजहरूमा अन्य जग्गामा नानीहरू बिचराहरू बसिरहेको छ र कतिजना रेन्टमा पनि बसिरहेको छ, उनीहरूलाई खानापिना पनि छैन, माथिबाट आमा बाउ पनि आउनु सक्दैन, यहाँबाट उनीहरू जानु पनि सक्दैन। एटिएम छ भने पनि एटिएम निकाल्नु जानु भने पनि अहिले निक्लेर आएर एटिएममा जानु सक्दैन। र त्यसले गर्दाखेरि हामीले यहाँनिर जिटिएको तत्परतामा जिटिएले एउटा हेल्प डेस्क राखेको थियो, र यहाँनिर पहाडी भवन मोतीगाडामा राखेको छ हेल्प डेस्क। र हेल्प डेस्कमा हेल्प डेस्कको नम्बर 4टा दिएको थियो, हामीले तपाईँहरूलाई सार्वजनिक गरेको थियौँ। र त्यो सार्वजनिक गर्दा जसलाई साह्रो परिरहेको छ उहाँहरूले त्यो नम्बरमा कल गर्नु सकिन्छ, अनि के साह्रो परिरहेको छ त्यो भन्नुपर्छ, अनि उहाँहरूले चाहिँ त्यो कुरोलाई चाहिँ पुरा गरिरहेको छ। र आज तपाईँहरूको च्यानलको मार्फत म भन्न चाहन्छु कि अहिलेसम्म त्यो हेल्प डेस्क खोलिसकेपछि अहिलेसम्म यहाँनिरको पीडित तपाईँले चम्पासरीदेखि मिलन मोडदेखि यतादेखि लिएर यहाँ बागडोग्रा कदमतलासम्म यो सबै क्षेत्रमा, चाहे गुरुङ बस्तीमा होस् या प्रधाननगरमा होस्, जहाँ पनि हाम्रो अहिले बसिरहेको छ बिचराहरू साह्रो परेर बसिरहेको छ, चाहे बिरामी होस्, चाहे स्टुडेन्ट होस्, चाहे बाहिरबाट आएर माथि जानु नसक्नेहरू होस्, उहाँहरूलाई सहायता गरिरहेको छ। र अहिलेसम्म चाहिँ अघि मात्रै मैले रिपोर्ट लिँदाखेरि 177 परिवारलाई चाहिँ त्योबाट बेनिफिट भइरहेको छ, रासन पानी पनि दिइरहेको छ, कतिवटा जग्गामा हामीले रेन्टहरू पनि दिँदैछौँ। र अघि मात्रै मलाई फेरि के खबर दियो भने नर्थ बङ्गाल युनिभर्सिटीमा कतिजना नानीहरूको फोन आउँदो रहेछ कि हाम्रोमा यो महिनाको के अरे घरको रेन्ट दिने पैसा छैन भनेको। मैले हेल्प डेस्कको हाम्रो विनी शर्मा भाइ अनि हिमाली बहादुरले भनेको थियो कि तपाईँहरूले त्यो कलहरू गर्नु, उहाँ कहाँको हो, दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिक कतातिरको हो, इभन सिक्किमको हो भने पनि केही छैन, हाम्रो डुवर्सको हो भने पनि केही छैन, उहाँहरू लिनुहोस्। अनि लिइसकेपछि उहाँको रेन्टहरू के के छ, कसो कसो छ त्यो लिस्ट बनाएर हामीलाई पठाइदिनुहोस्, सो that हामी उहाँहरूको प्रोभाइड गरिदिन्छौँ, यो तपाईँहरूले भनिदिनुहोस् भनेको छौँ। साथसाथै कतिजना बिरामीहरू छ, बिरामीहरूको लागि हामी गर्दैछौँ। कतिजना पहाडी भवनमा बिरामी पनि राखेको, त्यहाँ पनि हामीले सहायता गरेको छौँ, रासन पानी पुऱ्याइरहेको छ। तर यति हो, फोन आइसकेपछि चाहिँ फोनमा चाहिँ उहाँहरूले नोट गर्छ, अनि त्यसको नेक्स्ट डे चाहिँ उहाँले चाहिने खानापिना होस् या के हो। अस्ति आसामको 4जना थियो, आसामबाट मलाई फोन आयो, अनि इमिडिएटली त्यो मैले हेल्प डेस्कलाई खबर गर्दै नेक्स्ट डे उहाँ यहाँ उहाँको नानी पनि 2 वर्षको नानी पनि थियो, बिचराहरू नर्थ बङ्गाल मेडिकल कलेजमा अचानक बिमार भएर बसेको रहेछ र डिस्चार्ज भएर चाहिँ पैसा सकेको थिएन। र हेल्प डेस्कको मार्फतबाट हामीले उहाँले जति मुखले पैसा माग्नुभयो त्यति नै हामीले दिएका छौँ। र त्यसले गर्दाखेरि आज म तपाईँहरूलाई यो भन्न चाहन्छु, जसको पनि पहाड तपाईँको च्यानल मार्फत है, चाहे सिक्किम होस्, चाहे डुवर्स होस्, चाहे दार्जिलिङ पहाडको होस्, चाहे कालिम्पोङ, खरसाङ, मिरिक कतै पनिको होस्, यदि तपाईँको सन्तान तल छ र आपत परेको छ भने त्यो हेल्प डेस्कमा फोन गरिदिनुहोस्, अनि इमिडिएटली उहाँहरूलाई 24 आवरभित्रमा उहाँको घरमा उहाँहरू हेल्प डेस्ककै मान्छेहरू गाडी लगेर पुग्छ, उहाँहरू आउनु पर्दैन, उहाँलाई जे चाहिन्छ त्यो पहिल्यै नोट गरेको हुन्छ, त्यो हामीले प्रदान गर्दछौँ। र यो चाहिँ तपाईँलाई, तर काइन्डली म चाहिँ तपाईँहरूलाई यो भन्न चाहन्छु, अहिले घडी चाहिँ धेरैजनाले अब हेल्प डेस्कलाई भन्दो रहेछ हामीलाई घर पुऱ्याइदिनुहोस् भन्दो रहेछ, त्यो चाहिँ नगरिदिनुहोस्। जबसम्म यो नर्मल हुँदैन, लकडाउनको स्टेज बस्छ, तबसम्म चाहिँ सरकारले जबसम्म आधिकारिक सूचना दिँदैन तबसम्म चाहिँ तपाईँहरू जुन स्थानमा छ त्यहीँ बस्नुहोस्। दुःख परेको बेलामा त्यो स्थानमा हामीले पुऱ्याउने काम हामी गर्छौँ, त्यो जे चाहिन्छ तपाईँलाई। यो चाहिँ मेरो निवेदन हो। र पहाडवासीलाई, समतलवासीलाई सबैलाई मेरो चाहिँ यही निवेदन छ कि हामीले सरकार र मेडिकल एक्सपर्टले जुन गाइडलाइन दिएको छ त्यो गाइडलाइन मुताबिक हामीले पहल गरेर जाउँ, ताकि यो कोभिड-19 को अदृश्य दुश्मनलाई चाहिँ हामीले यो लडाइँमा पराजित गर्नैपर्छ।
Thank you.